नमस्ते, म फेरि पनि उपस्थित भएको छु। आज म तपाईहरुलाई HTML को टाइप्स अफ लिस्ट बारेमा सिकाउन गइरहेको छु। हुन त हामीसँग 3 टाइप्स अफ लिस्ट छ, तर प्रायः जसोले only 2 types of list पढ्ने हुनाले म चाहिँ आज तपाईहरुलाई तिनटै टाइप्स, अर्डर, अनअर्डर र डिस्क्रिप्सन लिस्ट, तिनवटा type OL, UL and DL तिनटै पढाउने गइरहेको छु। सुरुमा हामी सबलाइन टेक्स्ट नै अन गरौँ। मैले तपाईहरुलाई यो पहिला पनि सिकाइसकेँ सबलाइन टेक्स्टमा चलाउने तरिकाहरू, जस्तै लास्ट टाइम हामीले पार्ट 3 सम्म गरिसकेका छौँ। आज हामी न्यू फाइल बनाउँछौँ, यसलाई सेभ गर्छौँ। PART part, आज पार्ट 4.HTML हाम्रो यो चौथो भिडियो हुनेछ। यसमा मैले लास्ट टाइम चाहिँ यसको डिफल्ट सिन्ट्याक्स गरेको थिएँ भने आज चाहिँ म टाइप नै गर्नेछु। HTML on गऱ्यो, HTML लाई मैले क्लोज गरिदिएँ। यो भित्र हाम्रो दुईवटा सेक्सन हुन्छ, एउटा हेड भयो, हेडमा चाहिँ हाम्रो टाइटल हुन्छ भने यसलाई मैले यत्तिकै सेभ गरेर मैले लास्ट टाइम पनि देखाएको थिएँ। ओपन गरेर हेऱ्यो भने अहिले हाम्रो यो फाइलको नाम नै डिफल्टमा फाइलको नाम नै आएको छ। हरेक फाइलमा हाम्रो मान्छेको नाम जस्तै first name and last name भने जस्तै हरेक हाम्रो फाइलको पनि फर्स्ट नेम र लास्ट नेम हुन्छ। जस्तै हाम्रो अगाडिको पार्ट 4 भनेको लास्ट नेम चाहिँ HTML, यो डट पछाडिको पार्टले चाहिँ हाम्रो फाइल चाहिँ कुन टाइपको हो भनेर चाहिँ चिनाउने गर्दछ। यसमा मैले आज TY types of HTML list भनेर मैले टाइटल हालेँ। यति गरेर मैले सेभ गर्ने बित्तिकै हाम्रो यहाँ टपमा रिफ्रेस गरेर हेर्दाखेरि टपमा टाइटल आइसकेछ। अब हामी आज बडीमा केही टाइप्सहरू, यसको तिनवटा टाइप्स पढ्ने गर्छौँ। तिनवटा टाइप्समा फर्स्टमा हामी अर्डर लिस्ट, आज अर्डर लिस्ट पढ्छौँ। अर्डर लिस्ट मैले यो कमेन्ट आउट गरेको, यो चाहिँ हामीले यसमा कमेन्ट आउट गऱ्यो भने यो हाम्रो स्क्रिनमा चाहिँ देखिँदैन, हेर्नु होला। मैले यहाँ कमेन्ट आउट गरेर लेखेको थियो। मैले यो अघिल्लो भिडियो पनि तपाईँलाई सिकाइसकेँ HTML कसरी कमेन्ट आउट गर्ने भनेर। मैले यहाँ S3 लेखेँ र टाइप्स नलेख्नु एनिमल्स भनेर मैले लेखेँ। यहाँनिर गएर त्यसपछि आएर मैले OL type गरेँ एउटा र OL लाई क्लोज गरेँ। अर्डर लिस्ट अन गरेँ। यो पनि अर्डर लिस्ट पनि टाइप अफ पियर ट्याग नै हो। मैले OL लाई अन गरेँ र यसलाई फेरि क्लोज गरेँ। यो भित्र हाम्रो LI को मिनिङ चाहिँ लिस्ट हो। LI open गरेँ र LI पनि मैले क्लोज गरेँ। यो भित्र मैले लेखेँ क्याट LI dog LI rabbit RAT rat, यति मात्र लेखेर मैले सेभ गरेर हेरेँ। डिफल्टमा हाम्रो 1 2 3 4 मा आउँछ। हेर्नुहोस् अहिले एनिमल्समा मैले क्याट, डग, ऱ्याबिट, ऱ्याट हालेको छु चारवटा। यसै गरी हाम्रो यसको टाइप्समा पनि जाउँ। OL को पनि टाइप्स हुन्छ, जस्तै नेमिङको टाइप्समा डिफल्टमा मैले यहाँ टाइप्समा चाहिँ हाम्रो 1 लेखेँ भने, सरी माफ गर्नु होला, 1 लेखेँ भने चाहिँ र नलेख्दा पनि डाइरेक्ट 1 2 नै आउने गर्दछ। लेख्दा पनि केही फरक हुँदैन, नलेख्दा पनि 1 2 नै आउँछ। नेक्स्टमा यसकै टाइप्समा सरी माफ गर्नु होला। यसपछि आएर मैले यहाँनिर एउटा HR line लेखेँ, ओरिजिनल लाइन हो। फेरि यसमा S3 नै कपी गरेँ मैले, कन्ट्रोल C गरेर कपी गरेँ र यहाँनिर कन्ट्रोल V गरिदिएँ। यहाँ आएर मैले 1 को ठाउँमा A गरिदियो भने एबाट हाम्रो स्टार्टिङ सुरु हुन्छ। र हेर्नु होला तपाईँले यहाँ 1 छ भने मैले यसको टाइप्समा A लेखेको थियो र ABCD गरेर यसरी आउने गर्छ। यसै गरी अर्को हाम्रो पनि छ, स्मलमा पनि छ। फेरि यसमा मैले यसलाई एचआरदेखि कपी गरेँ, एचआरदेखि ओएलसम्म कपी कन्ट्रोल C गरेर कन्ट्रोल V गरिदिएँ र यहाँबाट अहिले क्याप्स लकमा छ भने स्मलमा मैले स्मल ए हालिदिएर हेर्दा पनि हजुरले देख्न सक्नुहुनेछ यहाँ ABCD। र लास्टमा एउटा हाम्रो अर्को पनि छ, एउटा रोमन नम्बर भन्छ जसलाई आई गऱ्यो भने पनि I I I गरी आउने गर्छ। यो चारवटा र लास्टमा एउटा अझै क्याप्स लकमा रोमन, त्यो पनि है त सिकिहालौँ। आई गऱ्यो भने क्याप्स लकमा तपाईँ देख्न सक्नुहुन्छ I I I 1 2 3 4 5वटा टाइप्स सब टाइप्समा छ हाम्रो। डिफल्टमा चाहिँ हाम्रो 1 2 3 4 आउँछ। हामीलाई एबिसी चाहिएको केसमा चाहिँ हामीले अगाडि ए हाल्न सक्छौँ। स्मल एबिसी चाहिएको केसमा हामीले टाइप्समा ए गर्छौँ, स्मल ए। र रोमन नम्बरको स्मलमा स्मल I र क्याप्स लकमा क्याप्स I गरेर altogether we have 5 types in order list। यसरी बुझ्न सकिन्छ हामीले। अब हामी यसलाई यहीँ अन्त्य गरौँ। हाम्रो नेक्स्ट भिडियोमा हामी युएलको बारेमा तपाईँहरूलाई म सिकाउन गइरहेको छु। आजलाई यति नै, हस् धन्यवाद।